आज हामी यहाँ स्याफ्रुबेसीबाट लामा होटेलसम्म जाँदैछौँ। बिहानको मौसम त एकदम फाइन छ, होपफुली दिनभरि यस्तै रहोस्।
Okay.
Okay, अब यहाँ अब फर्किनेहरू यो बसमा 8 बजीको बसमा लाग्दैछन्। आज हाम्रो बल्ल सुरुवात हुँदैछ। हामी फर्कँदाखेरि चाहिँ सायद धोन्चेमा झर्छौँ होला। बिहान बिहान हिँड्न रमाइलो हुन्छ। आजको 6 देखि 7 घन्टाको यात्राको लागि। को हुनुहुन्छ पसलमा? ए, मलाई पानी दिनु न, वाटर बोतल। वान ए एउटा।
This one. Yeah.
कति पैसा हो? 25? 25 25 चाहिँदैन होला। Do need polythene bag?
Sorry again?
Do need polythene bag to carry this one?
No, no, no. I don't need it.
यहाँ अगाडि टुरिस्टहरू पुरा लामा लस्कर लागेर गइरहेका छन्। अझै पनि यो ठाउँमा चाहिँ यो खच्चडलाई नै भारी बोकाइन्छ। यो गाडीको एक्सेस चाहिँ यहाँसम्म मात्रै हो, त्यो भएको कारणले। अब यहाँ हाम्रो चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। ओके, अब मैले चाहिँ यहाँ लाइनमा बस्नु परेन, किनकि मैले चाहिँ फोटोकपी ल्याएको थिएँ यसको पासपोर्टको। सो त्यो दिएर अनि आफ्नो नामहरू बताइदिएर निक्लिसकेँ। यो गर्दा चाहिँ अलिक चाँडो हुने रहेछ। Okay, let's go. ल, अब हामी यहाँबाट सानो एउटा झोलङ्गे पुल चढ्दैछौँ। यो प्रकृतिको आवाज, यो खोला बगेको आवाज नै कति मिठास छ। अनि यस्तै आवाजहरू सुन्नलाई नै पर्यटकहरू नेपाल आउने गर्छन्, किनकि उनीहरूको देशमा यस्तो यो प्रकृतिहरू छैन। विकसित मुलुकहरूमा त झन् समुद्र त हुन्छ, तर यस्तो खोला नाला, यस्तो चराचुरुङ्गीको आवाजहरू, यस्तो वन जङ्गल है हुँदैन। त्यो कारणले नै उनीहरू नेपालमा घुम्न आउँछन्। नेपालको मुख्य आकर्षणको विषय भनेकै नेपालको वन जङ्गल, हिमाल, खोला, जीव जनावर, चराचुरुङ्गीहरू नै हो। अनि साथसाथै अब नेपालमा भएको जुन जातीय परम्परा संस्कृतिहरू छ, त्यो कुराहरू पनि हुन् जस्तो मलाई लाग्छ।
Suspension bridge. त्यहाँ चाहिँ हाम्रो एकजना हुनुहुन्छ जापानिज फ्रेन्ड, मेरो क्लाइन्ट्स हुनुहुन्छ, उहाँको नाम चाहिँ कासुकी नियामी हुनुहुन्छ। अनि उहाँ चाहिँ 7-8 दिनको लागि अब मसँगै यहाँ ट्रेकिङमा हुनुहुन्छ। Here's a small monastery.
Can I take off my jacket?
Okay. जिपको बाटो पनि छ। हेर्नु, अब हामी यहाँबाट जिपको बाटो चाहिँ कहाँसम्म जान्छौँ, कहाँसम्म खोल्या छ अब अहिले चाहिँ थाहा भएन। अब खासमा जानुपर्ने चाहिँ ऊ त्यो बाटो, ऊ त्यो ट्रेकिङ ट्रायल छ त्यहाँ, तर त्यहाँ चाहिँ ल्यान्डस्लाइडले गर्दाखेरि हामी जान पाएनौँ। त्यो भएर फेरि हामी यो रोडको बाटो आएका हौँ।
Water, yeah.
यस्तो बाटोमा हिँड्नको मजै बेग्लै छ। चराचुरुङ्गीको आवाजहरू, यता खोलाको आवाजहरू, यसले पनि हाम्रो हेल्थलाई हिल गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ। यस्तो फिल हुन्छ एक किसिमको एउटा हुन्छ नि स्ट्रेन्थ, त्यसलाई चाहिँ बुस्ट गरिरहेको जस्तो लाग्छ। अनि त्यो सुनसान ठाउँमा यो मिठो आवाज धुनहरूको आभास यति मिठो हुन्छ, यो ठाउँ छोडेर जानै मनै लाग्दैन। हामी काठमाडौँमा खालि त्यो गाडीको आवाजहरू सुनिराखेका हुन्छौँ, त्यहाँबाट कति दिक्क हुन्छ। अनि यो ठाउँमा आउँदाखेरि त छुट्टै आनन्दको अनुभव हुन्छ। यहाँनिर ड्याम रहेछ। यो लाङटाङ हाइड्रो पावर पछि बल्ल ट्रेकिङ ट्रायल सुरु भयो। हाम्रो लाङटाङको यात्रामा चाहिँ कतिजनाले बाटो मात्रै देखायो पनि भन्नुहुन्छ होला। अब खासै त्यस्तो धेरै स्पेसल त केही पनि छैन बाटोमा पनि है। त्यो भएको एक दुईवटा वाटरफल अनि यही बाटो गोरेटो है। गाह्रो हुन्छ नि यो हिँड्दै भ्लग बनाउन, फेरि क्लाइन्टसँग नि बोल्दै गर्नुपर्छ। तर लाङटाङ ट्रेक चाहिँ एकदमै ब्युटिफुल अनि बेस्ट इजी हो जस्तो लाग्छ मलाई, किनकि अब अरू ट्रेकमा त प्राय सबै ठाउँमा जिपको गाडीहरू जिप रोडहरू खोलिसकेको अवस्था छ भने यो हाम्रो लाङटाङमा चाहिँ यही लाङटाङ हाइड्रो पावरसम्म मात्रै हो। त्यो भएकोले यदि तपाईँहरू कतै ट्रेक जाने इच्छा छ, जाने योजना बनाउँदै हुनुहुन्छ भने एकदमै रेकमेन्ड यो लाङटाङ ट्रेक छ है, विचार गर्नुहोस्। यो तल तल हिँड्ने यो यस्तो बाटो छ कि यो बाटो चाहिँ फेरि यो कस्तो हुन्छ, यो उकालो चढ्नुभन्दा यो ओह्रालो झर्न चाहिँ अलिक गाह्रो हुन्छ। फेरि ओह्रालो झर्दाखेरि यसमा अलिकति ध्यान पुऱ्याएन भने चाहिँ भरे खुट्टा दुखेर भोलि त हिँड्नै नसक्ने अवस्था पनि हुन्छ। त्यो भएकोले बिस्तारै झर्नुपर्छ, बाटो त ढुङ्गै ढुङ्गा भयो यो स्टेपमा। सो हामी चाहिँ हिँड्दै हिँड्दै अब यो यस्तो बाटो छ, तल गयो भने सिधै खोला हो। यस्तो बाटो छ।
ल तर यो निक्लेछ, राख्न मिल्छ।
नेपाली दाजुभाइहरू त पुरै म्युजिक स्पिकर घन्काएर हिँडिरहेका छन् है। नेपाली हाम्रो आन्तरिक पर्यटक दाजुभाइहरू। तर खासमा यो लाङटाङ यो एरियामा, कन्जर्भेसन एरियाभित्र जुन हाम्रो यो ट्रेकिङ एरिया छ, यहाँ चाहिँ वास्तवमा यस्तो स्पिकरहरू, म्युजिकहरू यस्तो एकदम लाउड साउन्डमा यो बजाएर हिँड्न चाहिँ प्रोहिबिटेड छ, प्रतिबन्ध छ। तर पनि अब यहाँ त्यस्तो के भन्छ राउन्डिङमा हिँड्ने त्यस्तो कोही स्टाफ नहुनु भएको कारणले गर्छन्। यहाँ चाहिँ लोकल सप छ। किचनको भाइ
न मसला टिकी एउटा मात्रै, एउटा मसला टिकी।
ओके, हाम्रो यहाँबाट चाहिँ ब्याम्बो झन्डै 1 घन्टा लगभग लाग्छ। अनि हाम्रो आजको लन्च क्याम्प त्यही हो। लन्च क्याम्पमा सायद हामी 1 आवर जति टाइम लिन्छ होला। 1 आवर पछि फेरि हाम्रो आज क्याम्पको लागि यात्रा सुरु हुन्छ। मान्छेहरू फर्किरहेछन्। नमस्ते नमस्ते। यो ट्रेकिङ ट्रायलमा चाहिँ जति पनि टुरिस्टहरू भेटिन्छ उनीहरूले चाहिँ नमस्ते भनेर ग्रिटिङ गर्छ कि, अनि त्यो चाहिँ एउटा उनीहरूले सिकेको कुरा हो। अनि हामीले पनि नमस्ते भनेर रिप्लाई गरिदियौँ भने राम्रो हुन्छ। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो रहेछ यो। कालो कालो
शीतला देवी मन्दिर।
गाह्रो छ। नमस्ते स्टप।
हिँड्नुपर्छ। यस्तो बाटो छ, उकालो उकालै उकालो छ। र त हामी आज बिहान 1500 मिटर अल्टिट्युडबाट सुरु गरेको भने आज हामी 2400मा जाँदैछौँ। त्यसैले उकालो चढ्नु उकालो जानु नेचुरल हो, तर यो बाटोहरू कुनै ठाउँमा चाहिँ एकदमै उकालो भइदिएको हुन्छ अनि गाह्रो हुन्छ। बाटो अप्ठ्यारो छ, उकालो उकालो। फाइनली हामी ब्याम्बो आइपुगेका छौँ। अब हाम्रो लन्च क्याम्प यहीँ हो। अब हामी ब्याम्बोबाट निस्क्यौँ खाना खाएर। यति बेला 12:44 हुँदैछ। 3.5 घन्टाको हामीले टाइम टार्गेट राखेका छौँ। 3.5 घन्टामा हामी पुग्न सक्छौँ सक्दैनौँ। त्यसपछि ब्याम्बो चाहिँ अलि लन्च क्याम्पको लागि सेन्टर नै हो। अनि अब सुनेको कुरा हो, लामा होटेलमा चाहिँ रुम चाहिँ पुरै प्याक छ अरे। त्यो भएर अब हामीले रुम त पाउँछौँ पाउँदैनौँ, त्यहीँ गएर अपडेट हुन्छौँ। रुम पाएन भने त्यहाँ टेन्टको अप्सन छ। टेन्ट पनि यदि पाएनौँ भने डाइनिङ रुममा एडजस्ट हुनुपर्छ। लाङटाङमा चाहिँ के समस्या छ भने तपाईँ एकजना दुईजना आउनुहुन्छ भने गाह्रो छ। ठुल्ठुलो ग्रुप लिएर आउनुभयो भने चाहिँ रुम इजिली एभाइलेबल हुन्छ, तर एकजना दुईजनालाई चाहिँ होटेलहरूले रुम दिन हत्तपत्त मान्दैन सिजनमा। अनि अफ सिजनमा त अब ताना तान्नै गर्छन्, हात नै चुटिने गरेर, तर सिजनमा चाहिँ they are very selfish, केही भन्न सक्दिनँ। न त उनीहरूको नि आफ्नो बिजनेस हो, तर बिजनेस भन्दैमा यस्तो खालको यो व्यवहारहरू चाहिँ राम्रो होइन भन्छु म। होपफुली हामी टेन्टसम्म चाहिँ पाउन सकौँ। I wish.
Do by myself.
My God, सिकिस्त भिड भएछ।
Is she on the way back or just in the middle?
Yeah, yeah, I think from the middle, because yeah, that भर्खरै हामी देख्न सक्छौँ एउटा विदेशी महिलालाई चाहिँ बोकेर बिस्तारै झार्दै थिए।
In the middle.
त्यो चाहिँ यो हाई अल्टिट्युडको कारणले। यो हाइट त धेरै छैन, त्यही 2100 मिटर जति होला, किनकि 2400 चाहिँ लामा होटलको छ भने हामी अझै धेरै तलै छौँ। त्यही 2100-2200को हुनुपर्छ, तर भन्न सकिँदैन मान्छेलाई कुन बेला के हुन्छ भनेर, किनकि उनीहरू चाहिँ एकदम सी लेभलमा बसिरहेको हुन्छ। अनि एक यो 33,000 एबोभ भनौँ न, 2000बाट अलिकति माथि आइसकेपछि नै उनीहरूलाई कतिलाई गाह्रो हुन्छ। र अर्को चाहिँ के थियो भने अब ती महिला चाहिँ अलि मैले ओल्ड एजको पनि देखेँ, त्यसले गर्दा नि अलिकति स्वास्थ्यले साथ नदिएको हुनसक्छ। तर बाटो एकदमै खराब छ, चिप्लो त्यो माथि ढुङ्गाको बाटो, त्यो भएर बिस्तारै बिस्तारै हिँड्नुपर्छ। पछाडि मेरो फ्रेन्ड्स पनि आउँदै हुनुहुन्छ। यस्तो बाटो छ, यो पुरै रुखहरू ढलेको अवस्थामा छ। मान्छेहरू फर्किने क्रम पनि छ, किनकि माथिबाट फर्किने भनेको यो वान वे मात्रै हो, राउन्ड छैन यसमा। यो रोडमा माथि जाने अनि यही बाटो फर्किने। यो खोलाको आवाजले चाहिँ कस्तो मजा एउटा हुन्छ नि, आनन्द लाग्छ क्या। जङ्गलको सुनसानमा खोलाको आवाज, चराचुरुङ्गी किराहरूको आवाज। सो यहाँ फेरि एउटा सस्पेन्सन ब्रिज। ओहो, एउटा सानो क्लिप खस्ने रहेछ। यो पहिरो गएको बाटोमा अब सानो बाटो चाहिँ एकदमै विशाल छ यो बाटो। जानुपर्छ। यो चाहिँ ल्यान्डस्लाइड एरिया भन्छ, स्टोन फल एरिया पनि हो। हामी चाहिँ एकदम होसियार भएर जानुपर्छ।
有干过话，还没去。
हिँड्ने हो। अब चाहिँ हिँडेर धेरै गाह्रो भइसक्यो। उकालै उकालो उकालै उकालो छ, पछाडि देख्न सक्नुहुन्छ है। त्यो भएर हिँड्न चाहिँ अलि धेरै नै पर्छ, मेहनत गर्नुपर्छ। फाइनली हामी चाहिँ रिम्चेमा आइपुगेका छौँ। रिम्चे अब यहाँबाट लगभग 1 किलोमिटर चाहिँ लामा होटेल छ। थोरै समय रेस्ट गरेर अनि हामी लामा होटेलको लागि निक्लिन्छौँ। हामी चाहिँ रिम्चेबाट निक्ल्यौँ। अब रिम्चेबाट 1 किलोमिटर लामा होटेलको लागि। हामी चाहिँ यो बाटो चाहिँ अलि रिम्चेपछि चाहिँ अलि बाटो सजिलो छ। रिम्चे लन्च क्याम्प ब्याम्बोदेखि माथि रिम्चेसम्म चाहिँ बाटो एकदमै एकदमै स्टिप र यहाँ रिम्चेदेखि चाहिँ बाटो अलि सजिलो है। अब ब्याम्बो सरी लामा होटेल पुग्न नि अब टाइम धेरै छैन, धेरै गाह्रो छैन जस्तो। बाटो त सबै यस्तै खुट्किलो खुट्किलो हो भन्नुपर्दाखेरि, तर उकालो चाहिँ अलि हिँड्न साह्रो हुन्छ। तर ओह्रालो झर्दाखेरि चाहिँ गाह्रो त हुन्न, तर ओह्रालो झर्दाखेरि अलिकति केयरफुल भएन भने चाहिँ यो निमा एकदम प्रेसर पर्ने भएकोले प्रब्लम हुनसक्छ। त्यसैले तल झर्दाखेरि हामी एकदम होसियार हुनुपर्छ। होसियार भएर विचार गर्नुपर्छ कसरी आफू हिँडिरहेको छु भनेर। अरू सबै त्यस्तै छ। मौसम आजको दिन एकदम राम्रो भयो। होपफुली भोलि पनि मौसम राम्रो भएको होस्। तल खोला छ। आज त अब बाटो सबै यस्तै यस्तै हो, त्यस्तो खास केही छैन। भोलिदेखि चाहिँ अलिअलि हिमाल देख्न थालिन्छ, अनि अलिक इन्ट्रेस्टिङ हुन्छ। अब हामी लामा होटल पनि पुग्न लाग्यौँ। केही दूरीमै लामा होटल छ, तर कोठाहरूको अभाव छ। कोठा त पाउने एकदमै थोरै सम्भावना छ।
5%, 2% र कोठा नभइकन टेन्ट मात्रै पायो भने पनि आजको लागि राम्रो हुन्थ्यो। गाह्रो छ हौ नेपालमा, हरेक ठाउँमा गाह्रो छ। अब अलिकति ठुलो भोल्युमको प्याक्सहरू छ भने यसरी एभाइलेबल गराइदिन्छ होटेलले, लेकिन उनीहरूको बिजनेस रन गर्नुपर्ने छ। अब एउटा मात्रै गेस्ट छ भने चाहिँ गाह्रो मान्छन्, रुम छ भने पनि छैन भन्नेहरू पनि हुन्छन्। त्यो चाहिँ एकदमै नराम्रो पक्ष हो। यो कुरामा चाहिँ अब यहाँको कमिटीहरूले पनि अलिकति ध्यान दिनुपर्ने हो। भएन भने लास्टमा डाइनिङतिर एडजस्ट हुनुपर्छ। कोठा छैन भन्ने कुरा छ। तपाईँ हो यहाँको? होइन है? कोठा छ होला यहाँ? बुक त छैन। ए, कोठा पाउनु गाह्रो छ। हामीले रुम चाहिँ पायौँ, एकदमै कष्ट गरेर रुम पायौँ सेयरिङमा। यो लामा होटेल ठाउँको यो होटेल जङ्गल भ्यूमा पहिला त सबैजनाले छैन रुम छैन भनिराखेको थिएँ, तर पनि यहाँ एकजना साथी मिल्यो अनि यता धेरै कन्भिन्स गरेपछि चाहिँ सेयरिङमा हामीले रुम पाएको छौँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूले पनि पहिल्यै बुक गर्नु होला काठमाडौँबाटै, तपाईँहरूलाई सजिलो हुन्छ।